शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै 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 कैलाशमा, कैलाशमा हरे। ए सिरमाथि गङ्गा चन्द्र गलैनको माला, हे डमरु र त्रिशूल लिने रूपै झलमला। हे कहिले शिव भगवान मसान घाटमा बस्ने, त्यति मात्रै नभएर खरानी नै घाँस्ने, मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा, मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै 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 कैलाशमा, कैलाशमा हरे। यो मन।
पुम्दीकोट कोट विकास समितिका अध्यक्ष आदरणीय चन्द्रकान्त बरालज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यो महायज्ञ सुरुका दिनदेखिबाटै हामीले यस्तो व्यक्ति गुरुको रूपमा पाएका छौँ जसको मुखार बिन्दुबाट प्रस्फुटन भएका भगवानका लीला रूपी प्रवचनले तपाईँ हाम्रो मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। सुमधुर आवाजका धनी अति प्रतिभाशाली व्यक्तित्व आदरणीय गुरु भागवत भास्कर आदरणीय गुरु कमल नयन गौतमज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला सबैभन्दा ठुलो दान रकम हाम्रो यो महायज्ञलाई दान रकमले सहयोग गर्नुभएर आजको सभाध्यक्षको रूपमा पाल्नु भएको छ श्री दिलबहादुर भुजेलज्यू। उहाँलाई पनि म आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आसन ग्रहणकै क्रममा हामीसँग यहाँ उपस्थित भइसक्नु भएको छ समाजसेवी आदरणीय आत्मराम पौडेलज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
सबै मिली गरौँ भजन।
रे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल। एक दन्त दयावन्त चार भुजाधारी,
एक दन्त दयावन्त चार भुजाधारी, शिरमा सिन्दुर मुकुट सुनौछ मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। ओ श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
जय हो।
सबै नाश गरिदिने श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। हरि सम्झनालाई सजिलो शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
पोखरा 17 बिरौटा निवासी श्री रामलाल ढकालज्यूबाट यो महायज्ञमा रु 5505 रुपियाँ सहयोग प्राप्त भएको छ। कृष्णप्रसाद नेत्रकलाज्यूबाट छोरी सिमरनको सुस्वास्थ्यको लागि यस महायज्ञमा 10,111 रुपियाँ प्राप्त भएको छ। गाउँ निवासी श्री भोला कुमार श्रेष्ठज्यूबाट रु 5555 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। पोखरा 17 छोरेपाटन निवासी शोभाखर ढकालज्यूबाट पनि रु 5025 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न क्षेत्रबाट सहयोगी दानदाताहरू सहभागिता साथ र सहयोग रहेको छ। अहिले हामी देखिरहेका छौँ स्याङ्जा पुतली बजारदेखि आदरणीय आमा दिदीबहिनीहरूको उपस्थिति रहेको छ। मखमली श्रेष्ठज्यू लगायत आमाहरू सबैलाई हामी दिदीहरूलाई स्वागत गर्दछौँ। यहाँहरूको साथ सहयोग सद्भाव हरेक यज्ञ आदिमा रहँदै आइरहेको छ। धन्यवाद, जय जय होस् उपस्थितिका लागि। यसै गरी हाम्रो माझमा दाताका रूपमा सहभागी हुँदै पुम्दीकोट कोट विकास समितिको यो बृहद गुरु योजनालाई सफलीभूत तुल्याउनका लागि विशाल शिवमूर्तिसँगै निर्माण भइरहेका अन्य अधुरा कार्यहरूलाई पूर्णताका लागि दानदाताहरूले दान प्रदान गरिरहनु भएको छ। पोखरा 22 तल्ला गाउँ निवासी हुनुहुन्छ आदरणीय श्री डिलबहादुर भुजेलज्यू। डिलबहादुर भुजेल परिवारद्वारा 1,25,000 रुपियाँ उहाँहरूले दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। धन्यवाद, जय जय होस्। दानदाता आदरणीय डिलबहादुर भुजेलज्यू लगायत उहाँको समस्त परिवार उहाँहरूद्वारा 1,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद अर्पण गर्दछु।
सभाध्यक्ष आसन ग्रहण गरिरहनुभएका आजका सभाध्यक्ष श्री डिलबहादुर भुजेलज्यूलाई हृदयदेखि नै हामी पुम्दीकोट कोट विकास समिति हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हामीमाझ अर्को एउटा यस पुम्दीकोटमा रहेको विशाल महादेव मूर्ति निर्माण कार्यलाई सम्पन्न गर्नको निम्ति फेरि अर्को एउटा ठुलो आर्थिक सहयोग व्रतराज हरिकला प्रतिष्ठानबाट छोराहरू आत्माराम पौडेल, रामचन्द्र पौडेल, बुहारीहरू गीता पौडेल, सीता पौडेल, छोरीहरू द्रौपदी रेग्मी, विष्णु आचार्य, भगवती बराल, सीता सापकोटा, कमला शर्माबाट यस महायज्ञमा रु 2,25,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। यो सहयोगको उच्च सम्मान गर्दै हाम्रा दानवीरलाई भजन कीर्तन बाजा गाजासहित अगाडि मञ्चमा ल्याइदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 17 बिरौटा निवासी श्री डिल कुमारी भट्टराईज्यूबाट रु 5500 रुपियाँ यस महायज्ञमा प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको लागि उच्च मूल्याङ्कन सहित उहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै सम्मान पत्रको निम्ति उहाँलाई हामी स्टेजमा निमन्त्रणा गर्न चाहन्छौँ। त्यसै गरेर स्वर्गीय बाबा अग्निधर पौडेल, आमा टुपली पौडेलको स्मृतिमा छोरा टिकाराम पौडेल, बुहारी सावित्री पौडेल सपरिवारबाट रु 10,100 यो महायज्ञमा प्राप्त भएको छ। उहाँहरू सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र उहाँलाई प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री भीम कुमारी थापाज्यूबाट रु 5500 रुपियाँ प्राप्त भएको छ। उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर स्वर्गीय पिता देवीलालको स्मृतिमा छोरा होतराज पौडेल, होतराज बराल पोखरा 22 ढुङ्गेपानीबाट हामीलाई यो महायज्ञमा 6055 रुपियाँ प्राप्त भएको छ। उहाँको परिवारमा श्रीमती श्री विष्णुमाया बराल, बुहारी मायादेवी बराल, छोरा कमल बराल, छोरी अमृता बराल, बुहारी सबिना बराल, छोरा भोजराज बराल, सम्पूर्ण बराल परिवारको उन्नति प्रगतिको कामना गर्दै यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछौँ। उहाँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित हामीले यो सम्मान पत्रले उहाँहरूलाई सम्मान गरेका छौँ। कृपया सम्मान पत्र लिइदिनु हुन हामी उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
दाताहरूमा सबैमा सुख शान्ति समृद्धि मसँग प्रार्थना गर्दछु। जय होस्। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोडौँ। यदि यहाँहरू दान गर्न चाहिरहनु भएको छ भने हाम्रो अर्थ सङ्कलन समिति प्रवेशद्वारसँगै हुनुहुन्छ। यहाँहरू प्रवेशद्वारबाट प्रवेश गरिसकेपछि देब्रेतिर अर्थ सङ्कलन कक्ष रहेको छ, त्यहाँ पुगेर यहाँहरूले दान प्रदान गर्न सक्नुहुनेछ। पूजनका कार्यहरू गर्न चाहनुहुन्छ वैधानिकताको पाटो भने मन्दिर प्रवेश गरिसकेपछि दाहिनेतर्फ मन्दिरको समीपमा यज्ञशाला रहेको छ। यहाँहरूले पूजाका सरसामानहरू, पूजन कार्यहरू त्यहाँ सम्पादन गर्न सक्नुहुनेछ। गुरुजनहरूले वैधानिकताको पाटो अगाडि बढाउनु भएको छ। आज भूमिदान पनि प्राप्त भएको छ। दाताको आगमन हुँदैछ। यहाँ भूमिदानको केही अंश मिट्टी माटो यहाँ आइपुगेको छ। वैधानिकता व्यवस्थापनका लागि, सङ्कल्पका लागि भूमिदानकर्ता परिवार यज्ञशालामा पुगेर पहिले दान सङ्कल्प गरेर अनि सम्मानका लागि मञ्चतर्फ आइदिनुहुनेछ। हामी यहाँहरूलाई यो निवेदन पनि गर्नेछौँ। भूमिदानहरू प्राप्त भएका छन्। दानमा महादान भूमिदान। पहिलो यज्ञमा पनि भूमिदानकर्ताहरूले दान गर्नुभएको थियो। हजुरहरू भाग्यमानी हुनुहुन्छ पुम्दीकोटवासी। यो दिव्य धाम निर्माण भएको छ यस पुण्य क्षेत्रमा, जहाँ भगवान शिव साक्षात निवास गर्नुभएको अनुभूति भइरहेको छ। त्यही भएर यो पवित्र कार्यमा सबैले योगदान पनि त्यसरी नै पुर्याइरहनु भएको छ। आग्रह र अनुरोध पनि गर्दछौँ, पहिले गरिएका दानहरूमा यसपटक दान गरिएको दान राशि थप गरेर एकैचोटि शिलालेख पनि लेखाउन पाइनेछ। यो अवसर हो। त्यही भएर यो अवसरलाई सबैले ग्रहण गर्नुहुनेछ, यो अवसरलाई सबैले सदुपयोग गर्नुहुनेछ। फेरि पनि पहिलेका दानहरूमा दान राशि थप गरेर दान राशिलाई उच्च कोटिको बनाएर कृति रहने अभियानमा जुट्नुहुनेछ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। जय जय होस्।
रे रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम, रक्षा गर राम, रक्षा गर राम, दान दिने दातालाई रक्षा गर राम।
कोटका शिवजी एक बिन्ती ल्याऊ, पुम्दीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सबै हरिदेऊ।
पुम्दीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सारा हरिदेऊ, हरिदेऊ। पुम्दीकोटका शिवजी एक बिन्ती ल्याऊ, भक्तजनका दुःख कष्ट सारा हरिदेऊ, हरि भक्तजनका दुःख कष्ट सारा हरिदेऊ, भक्तजनका दुःख कष्ट सारा हरिदेऊ।
होला दर्शन दिए के होला बित्नै लाग्यो बेला,
शिव शङ्कर भोला,
शिव शङ्कर भोला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
बित्नै लाग्यो बेला, शिव शङ्कर भोला,
बित्नै लाग्यो बेला,
दर्शन दिए के होला बित्नै लाग्यो बेला, दर्शन दिए के होला बित्नै लाग्यो बेला।
हुने दानवीरको नाम पढ्न गइरहेकी छु। पोखरा 18 सराङकोट भकुण्डे स्थित मिलन आमा समूहबाट यहाँ आमा दिदीबहिनीहरू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै उहाँहरूद्वारा रु 10,555 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँको यो संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 22 अनदु निवासी श्री क्याप्टेन मेहर सिंह गुरुङ ज्यूबाट यस महायज्ञमा रु 15,555 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरेर अन्नपूर्ण 3 कास्की स्थित सामाजिक वातावरणीय आमा समूहबाट यस महायज्ञमा रु 10,105 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा सहयोग गर्नुभएकोमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र उहाँलाई वितरण गरिएको छ। निवासी श्री अनन्तराज लम्सालज्यूबाट पनि रु 5005 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको उच्च मूल्याङ्कन। त्यसै गरेर पोखरा 11 काहुँ स्थित कालिका आमा समूहबाट पनि हामीलाई रु 5055 रुपियाँ प्राप्त भएको छ। कालिका आमा समूहलाई पनि पुम्दीकोट कोट विकास समिति हार्दिक स्वागत गर्दछ र यो सहयोगको उच्च मूल्याङ्कन गर्दै संस्थाको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पुनः पोखरा 17 बिरौटा निवासी श्री भीम कुमारी थापाज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 बिरौटा निवासी श्री डिलकुमारी भट्टराईज्यूलाई पनि यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। फेदीखोला 4 आरुखर्कबाट गौरा पार्वती आमा समूहबाट पनि यो महायज्ञलाई रु 5010 रुपियाँ प्राप्त भएको छ। गौरा पार्वती आमा समूहलाई हामी हार्दिक स्वागत गर्दछौँ। साथै यो समूहको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया स्टेजमा आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर पोखरा 17 साङ्ग्रिला मार्गबाट आउनुभएको छ घारीकुलो आमा समूह। हामीले घारीकुलो आमा समूहलाई पनि हार्दिक स्वागत गर्दछौँ। उहाँहरूबाट यस महायज्ञमा रु 30,050 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यो घारीकुलो आमा समूहलाई भजन कीर्तनले सम्मान गरी अगाडि ल्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो माझ काउ कालिका आमा समूह आइरहनु भएको छ। यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम।
हरि बोल।
ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम। ए भक्त आए मन्दिरैमा ढोका खोल राम। ए भक्त आए मन्दिरैमा ढोका खोल राम।
साङ्ग्रिला स्थित रहेको घारीकुलो आमा समूहको आगमन भइसकेको छ। हामी पुम्दीकोट कोट विकास समिति यो आमा समूहलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। घारीकुलो आमा समूहबाट यस महायज्ञमा रु 30,050 रुपियाँ प्राप्त भएको छ। यो समूहको सहयोगले हाम्रो अधुरो रहेको महादेव मूर्ति निर्माण कार्यलाई सहयोग पक्कै नै पुगेको छ भन्दै यहाँहरूले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित कृपया संस्थाको प्रतिनिधिलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन स्टेजमा हामी निमन्त्रणा गर्दछौँ।
मरिन्छ जन्मेपछि अवश्य मरिन्छ, राम नभजी कसरी तरिन्छ गयो जमाना। ए न त सत्सङ्ग गरियो न त भजन गरियो, न त सत्सङ्ग गरियो न त भजन गरियो, धर्म गर्छु भन्दै गयो जमाना, धर्म गर्छु भन्दै गयो जमाना, धर्म गर्छु। कति गए हिउँद र बर्खा, कति गए हिउँद र बर्खा, भजन भन्ने छैन के तरिका गयो जमाना। न त राधे भनियो न त कृष्ण भनियो, न त राधे भनियो न त कृष्ण भनियो, गाउला भजन भन्दै गयो जमाना, गाउला भजन भन्दै गयो जमाना, राधे राधे भन्दै जाओस् जमाना।
यज्ञमा आर्थिक सहयोग आउने क्रम भइरहेको छ, जसमा पोखरा 22 डाँडाथोक निवासी श्री कृष्ण प्रसाद नेत्रकला बरालज्यूबाट पनि यस महायज्ञमा रु 10,111 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ।
कृपया सम्मान पत्रको निम्ति हामी स्टेजमा उहाँलाई आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरेर पोखरा 17 बिरौटा स्थित जागृति टोल सुधार समिति यहाँ आइसक्नु भएको छ। हामी यो टोल सुधार समितिलाई हार्दिक स्वागत गर्दछौँ र उहाँहरूबाट यो महायज्ञमा रु 33,333 रुपियाँ प्राप्त भएको छ। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित उहाँलाई यो सम्मान पत्रले सम्मान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। पोखरा 11 काउँ स्थित सृजनशील आमा समूहलाई पनि हामी यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
श्री शिव शिवेति शिवे मुरारे महादेवं भज महादेवं भज ॐ महादेवं भज महादेवं भज महादेवं शिवै जटाधराय जलधारा प्रियाय भक्त प्रियाय श्री शिवाय नमो नमः।
पवित्र बराल स्वर्गीय आमा मन्दरा बरालको स्मृतिमा समस्त पितृहरूको वैकुण्ठवासको कामना गर्दै परमात्माको सामूहिकता प्राप्ति होस् यो हेतुका साथमा छोरा हुनुहुन्छ मेघनाथ बराल, यसै गरी बुहारी हुनुहुन्छ चन्द्रकला बराल, नाति डाक्टर विपिन बराल, नातिनी बुहारी हुनुहुन्छ प्रोजनी अर्याल बराल। उहाँहरूले भूमिदान गर्नुभएको भूमि पोखरा 22 ठुला स्वाराको रहेको छ। किता नम्बर 1172, क्षेत्रफल रहेको छ 1 रोपनी 10 आना 2 पैसा 3 दाम। यो भूमिदान उहाँहरूले प्रदान गर्नुभएको छ। यसको मूल्याङ्कन हुन बाँकी छ। हामी भूमिदानकर्ताहरूलाई हाम्रो बाजागाजा भजन कीर्तन समूहहरूले स्वागत सत्कार गरेर मञ्चमा प्रवेश गराउनु हुनेछ। एकपटक जोरदार तालीले भूमिदानकर्ताहरूलाई सम्मान प्रदान गरौँ। जय जय होस्। उहाँहरूमा सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। जय होस्। यसै गरी दानदाताकै रूपमा हाम्रो माझमा अहिले यज्ञ परिसरमा सरिक भइरहनु भएको छ आदिखोला 3 पाखरी बोट निवासी हुनुहुन्छ आदरणीय श्री व्रतराज हरिकला प्रतिष्ठानका तर्फबाट यस पुनीत कार्यमा पुण्यधामको सर्वाङ्गीण विकासका लागि भन्दै 2,25,000 रुपियाँ उहाँहरूले दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। व्रतराज हरिकला प्रतिष्ठानका तर्फबाट यो दान राशि प्राप्त भएको छ। सम्मान ग्रहणका लागि निवेदन गर्दछु, कृपया पाल्नुहोला। प्रतिष्ठानका परिवार यहाँहरूमा हामी आभार अर्पण गर्दछौँ। सम्मानपछि आभार अर्पण गर्दै संयुक्त भजनमा नृत्यका लागि पनि निवेदन गर्दछौँ। जय होस्।
हरे हरे दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। हे दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, जीवन सुखमय होस्।
हरि बोल।
रे दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। हजुरको जीवन सुखमय होस्। हजुरको
आत्माराम पौडेलज्यूलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै अबको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निम्ति मेघनाथ बरालज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँले हामीलाई यो पुनित कार्यमा भूमिदान गर्नुभएको छ। उहाँको सपरिवारको सुख शान्ति दीर्घायुको कामना गर्दै उहाँलाई हामी हृदयदेखि नै सम्मानका साथ हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। उहाँहरूले योभन्दा अगाडि गरिएको महायज्ञमा पनि रु 25,000 सहयोग गर्नुभएको थियो। उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै हामी घुम्ती आमा समूहलाई हृदयदेखि हार्दिक स्वागत गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई अगाडि बोलाउँछौँ। हाम्रा यस पुण्यभूमिमा दानवीरहरूको घुइँचो लागिरहेको छ। यसै क्रममा पोखरा महानगरपालिका 14 देउराली स्थित माछापुच्छ्रे महिला समूहबाट हामीलाई रु 10,560 रुपियाँ प्राप्त भएको छ। यो सहयोगको लागि हामी यहाँहरू मार्फत हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दछौँ। यहाँको संस्थाको उत्तरोत्तर प्रगतिको शुभेच्छा सहित यो सम्मान पत्र लिइदिनु हुनका निम्ति हामीले उहाँलाई स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर पोखरा 22 पुम्दी स्थित भुम्दी टुनार आमा समूह पनि हाम्रो यो प्राङ्गणमा आगमन भइसकेको छ। हामी सम्पूर्ण आमा समूहहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। भुम्दी टुनार आमा समूहबाट यो महायज्ञमा रु 10,345 रुपियाँ प्राप्त भएको छ। हाम्रो यस अभियानमा यो समूहले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 14 छिने डाँडा स्थित परोपकार महासङ्घबाट पनि हामीलाई यो पुनित कार्य सम्पन्नको निम्ति रु 10,505 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको उच्च मूल्याङ्कन गर्दै हृदयदेखि नै हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ र यो सम्मान पत्रको निम्ति उहाँहरूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर गैडाकोट 4 नवलपरासी निवासी श्री ध्रुव प्रसाद पौडेलज्यूबाट पनि यस महायज्ञको लागि रु 11,111 रुपियाँ प्राप्त भएको छ। यहाँको योगदानको उच्च कदर गर्दै उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा
हामी यहाँहरूमा आभार अर्पण गर्दछौँ। जय जय होस्। मातृशक्ति कृपया अगाडि सरेक रहनुहोला। जहाँ हुनुहुन्छ त्यहीँ नाचिदिनु भयो हुन्छ है। अभिनय मञ्चमा धेरैजना नाच्दाखेरि त्यहाँ अरू प्रस्तुति गर्नुपर्ने हुन्छ। हजुरहरू तलै हुनुहुन्छ, तलै नाच।
हरि भजन आनन्दमय छु, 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 हरि भजन ओ हरि भजन आनन्दमय छु, हरि भजन हरि भजन आनन्दमय छु, हरि भजन आनन्दमय छु
आमन्त्रणबाट घुम्ती आमा समूहको आगमन भइसकेको छ। हामी उहाँलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्दछौँ। आजको खाना व्यवस्थापनमा पनि घुम्ती आमा समूहले सहयोग पुर्याउनु भएको छ। घुम्ती आमा समूहप्रति पुम्दीकोट कोट विकास समिति हार्दिक आभारी छ। घुम्ती आमा समूहले यस महायज्ञमा रु 25,525 रुपियाँ सहयोग गर्नुभएको छ। योभन्दा अगाडि लगाइएको महायज्ञमा पनि यो आमा समूहले 25,000 रुपियाँ नै प्रदान गर्नुभएको थियो। यहाँहरूले गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित हामी स्टेजमा यो प्रमाणपत्र सम्मानपत्रको निम्ति यहाँहरूलाई आउन अनुरोध गर्दछौँ। छोरा दिपेन्द्र कार्की, बुहारी उर्मिला कार्की तथा सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। स्टेजमा आमन्त्रण गर्दछौँ। स्वर्गीय पिता खिमलाल बराल तथा माता तुलसी बरालको सम्झनामा पोखरा 22 पातले स्थित रहनुभएका छोरा टेकनाथ बराल ज्यूबाट यस महायज्ञमा रु 5555 रुपियाँ प्राप्त भएको छ। उहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति उहाँलाई हामी अगाडि निम्ताउँदछौँ। त्यसै गरेर माछापुच्छ्रे 6 धिताल निवासी श्री सुनिल रेवती पौडेलज्यूबाट रु 5005 रुपियाँ हाम्रो यस महायज्ञमा प्राप्त भएको छ। हजुरबुवा स्वर्गीय हजुरबुवा कपिल मणि पौडेलको स्मृतिमा बुवा लक्ष्मी प्रसाद पौडेल, आमा सीतादेवी पौडेल, हजुरआमा नारायणी देवकोटा र सपरिवारको सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी स्टेजमा निम्ताउँदछौँ उहाँलाई। त्यसै गरेर पोखरा 19 पुरनचौर निवासी श्री टङ्कनाथ पौडेलज्यूबाट पनि यस महायज्ञमा 5505 रुपियाँ प्राप्त भएको छ। यहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो सम्मान पत्रले सम्मान गरिएको छ। कृपया उहाँलाई स्टेजमा हामी निमन्त्रणा गर्दछौँ। त्यसै गरेर मेघराज पौडेल, पोखरा महानगरपालिका वार्ड नम्बर 19 पुरनचौर निवासी मेघराज पौडेलज्यूबाट पनि यस महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको शुभकामना सहित यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी स्टेजमा आमन्त्रण गर्दछौँ। पुरनचौर स्थित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रबाट पनि हामीलाई 6500 रुपियाँ प्राप्त भएको छ। संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 17 छोरेपाटन स्थित अमली मार्ग आमा समूह पनि हाम्रो यो पुण्यभूमिमा आइसक्नु भएको छ। उहाँहरूलाई हृदयदेखि त स्वागत गर्दै उहाँहरूले यस महायज्ञमा रु 15,021 रुपियाँ सहयोग गर्नुभएको छ।
पहिले दान दिइसक्नु भएको छ भने पनि यस पटकको दान थपेर शिलालेखमा अङ्कित गरिनेछ। त्यही भएर दान गर्न नभुल्नुहोला। थप्ने इच्छा भइरहेको छ भने पनि दान बढाउन सक्नुहुनेछ। हामी अनुरोध पनि गर्दछौँ। आउनुहोस्, परमात्माका लीला गुणानुवादहरू विस्तार गरौँ। भक्तजनहरूको, मातृशक्तिहरूको, दानदाताहरूको उपस्थिति भइरहेको छ। हामी क्रमशः यहाँहरूलाई स्वागत पनि गरिरहेका छौँ। अगाडि बढ्दै रहनुहोला।
हे कल्याणकारी संहारकारी लटा जटाधारी, कल्याणकारी संहारकारी लटा जटाधारी, त्रिशूलधारी त्रिपुरारी, हे नन्दीमा सवारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय जय भोला भण्डारी, जय जय त्रिपुरारी, जय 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 त्रिपुरारी जय जय भोला भण्डारी, जय जय त्रिपुरारी जय जय भोला भण्डारी,
जय जय त्रिपुरारी जय जय भोला
जय जय त्रिपुरारी जय जय भोला भण्डारी भण्डारी, जय जय त्रिपुरारी जय जय भोला भण्डारी,
जय जय त्रिपुरारी जय जय भोला,
जय जय त्रिपुरारी जय जय भोला भण्डारी,
जय जय त्रिपुरारी जय जय भोला,
जय जय त्रिपुरारी जय जय भोला भण्डारी,
जय जय त्रिपुरारी जय जय भोला,
जय जय त्रिपुरारी जय जय भोला भण्डारी भण्डारी हरे हरे। नाको माला बाको छाला रुद्राक्षको माला, नाको माला बाको छाला रुद्राक्षको माला, कालको काल महाकाल ए अचम्मैको चाला, कहिले मसान घाटैमा ए कहिले कैलाशैमा, कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान
घाटैमा, कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान
कहिले कैलाशैमा कहिले मसान घाटैमा घाटैमा, कहिले कैलाशैमा कहिले मसान घाटैमा,
कहिले कैलाशैमा कहिले मसान,
कहिले कैलाशैमा कहिले मसान घाटैमा, कहिले कैलाशैमा कहिले मसान घाटैमा, कहिले कैलाशैमा कहिले मसान घाटैमा।
हरूको नाम वाचन गर्न गइरहेकी छु। पोखरा 9 स्थित सहारा टोल महिला आमा समूह पनि यो पुण्यभूमिमा आइसक्नु भएको छ। उहाँहरूबाट नगद रु 7,545 रुपियाँ हाम्रो यो महायज्ञलाई प्राप्त भएको छ। यो संस्थाले पुर्याएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर ज्ञानेन्द्र प्रसाद पहारी, इन्दिरा पहारी, पोखरा 6 बैदामबाट हामीलाई यो महायज्ञमा रु 1,01,107 रुपियाँ प्राप्त भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो योगदानको हामी उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि बाजागाजा सहित स्वागत गर्दै अगाडि ल्याइदिनु हुन हामी बाजागाजा भजन मण्डलीलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँको सपरिवार हजुरबुवा स्वर्गीय छायादत्त पहारी, हजुरआमा स्वर्गीय टुलकी पहारी, बुवा स्वर्गीय सूर्यनाथ पहारी, आमा स्वर्गीय माया पहारीको स्मृतिको कामना गर्दै छोरा पुष्पेन्द्र पहारी, बुहारी इरा पहारी, छोरा जितेन्द्र पहारी, बुहारी सविता पहारी, छोरी मिना पहारी, छोरी रिता पहारी तथा सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायुको मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
श्रद्धालु भक्तजनहरू, दानदाताका रूपमा विभिन्न क्षेत्रबाट सहयोगी दाताहरूको उपस्थिति रहेको छ। ज्ञानेन्द्र प्रसाद पहारी, इन्दिरा पहारी परिवार पोखरा 6 बैदामदेखि हुनुहुन्छ। हजुरबुबा स्वर्गीय छायादत्त पहारी, हजुरआमा स्वर्गीय टुल्की पहारी, बुबा स्वर्गीय सूर्यनाथ पहारी, आमा स्वर्गीय माया पहारीको स्मृति गर्दै छोराहरू पुष्पेन्द्र पहारी, यसै गरी इरा पहारी, जितेन्द्र पहारी, सविता पहारी, छोरी हुनुहुन्छ मिना पहारी, छोरी रिता पहारी तथा सम्पूर्ण परिवार पहारी परिवारलाई आभार अर्पण गर्दै अगाडि आमन्त्रण गर्दछौँ। कृपया पाल्नुहोला, सम्मान ग्रहणका लागि निवेदन गर्दछु। जय जय होस्।
त्यसै गरेर हामीलाई पोखरा 22 कोदी स्थित कोदी आमा समूहबाट पनि रु 5,555 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। उहाँको संस्थाले पुर्याएको यो योगदानको उच्च मूल्याङ्कन गर्दै हामी उहाँलाई यो सम्मान पत्र प्रदान गर्दैछौँ। कृपया सम्मान पत्रको निम्ति हामी कोदी आमा समूहलाई हार्दिक अनुरोध गर्दछौँ स्टेजमा। आमा समूहको ज्यू अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरेर माछापुच्छ्रे 6 धिताल निवासी श्री सुनिल रेवती पौडेलबाट पनि हाम्रो यो महायज्ञमा रु 5005 रुपियाँ प्राप्त भएकोले उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यो सम्मान पत्रको निम्ति उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। उच्च मूल्याङ्कन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी अध्यक्षज्यूलाई
माथि चन्द्र सजाउने, नाकको माला लगाउने, डमरू बजाउने, जय शिव शङ्कर जय भोला। सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
ए सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
ए सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर
ओ सबले भन्नु होला जय शिव शङ्कर जय भोला जय भोला।
जय शिव शङ्कर जय
ओ सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर जय भोला।
सबले भन्नु होला जय शिव शङ्कर जय
ओ सबले भन्नु होला जय शिव शङ्कर जय भोला जय भोला।
पुनः म फेरि सम्मानको कार्यक्रमलाई नै अगाडि जोड्न गइरहेकी छु। पोखरा 14 छिने डाँडा निवासी श्री टङ्कबहादुर थापाज्यूले पनि यस महायज्ञको लागि रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरेर पोखरा 9 स्थित सहारा टोल महिला आमा समूह पनि यस प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरूबाट 7545 रुपियाँ प्राप्त भएको छ। सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्रले उहाँलाई सम्मान गरिन्छ। कृपया अगाडि आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरेर हामी माझ पोखरा 22 अर्चलबोट आमा समूहको पनि आगमन भइसकेको छ। अर्चलबोट आमा समूहले आज हामीलाई भोजन व्यवस्थापनमा पनि सहयोग गरिरहनु भएको छ। उहाँहरूबाट यो महायज्ञमा रु 17,055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूले प्रदान गर्नुभएको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो समूहको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया अध्यक्षज्यूलाई स्टेजमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। पोखरा 17 बिरौटा पालपाली मार्ग निवासी मार्गमा रहेको नारायण फर्निचर उद्योगबाट हामीलाई रु 40,000 रुपियाँ प्रदान भएको छ। उहाँलाई बाजागाजा सहित अगाडि ल्याइदिनु हुनका निम्ति, भजन कीर्तन सहित अगाडि ल्याइदिनु हुनका निम्ति म भजन कीर्तन मण्डलीलाई हार्दिक अनुरोध गर्दछु। उहाँको यो व्यवसायको उत्तरोत्तर प्रगतिको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 22 चापापानी स्थित शीतला देवी आमा समूहबाट पनि यस महायज्ञमा 10,155 रुपियाँ प्राप्त भएको छ। यो संस्थाले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 17 छोरेपाटन स्थित रहनुभएका श्री धर्मदत्त लामिछानेज्यूबाट पनि हाम्रो यो अधुरो कार्य सम्पन्न गर्नका निम्ति रु 5,555 प्रदान गर्नुभएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सपरिवारको सुस्वास्थ्य दीर्घायुका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्र लिइदिनु हुन हामी उहाँलाई अगाडि आमन्त्रण गर्दछौँ। त्यसै गरेर स्वर्गीय पिता चन्द्र बहादुर बराल छेत्री, स्वर्गीय माता खगी बरालको स्मृतिमा पोखुर बराल छेत्री, दुर्गा देवी बराल छेत्री, छोराहरू अनिल बराल, अर्जुन बराल, बुहारीहरू आरती बराल, नाति अङ्कित बराल तथा समस्त बराल परिवारको तर्फबाट हामीलाई यस महायज्ञमा रु 25,005 रुपियाँ प्राप्त भएको छ। हामी सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र यो सम्मान पत्रको निम्ति उहाँहरूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 4 सिद्धार्थ चोक निवासी श्री चन्द्रकान्त पराजुली ज्यूले पनि यो महायज्ञमा रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको परिवारको र उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको निम्ति हामी उहाँलाई पनि अगाडि स्टेजमा निमन्त्रणा गर्दछौँ।